नमस्ते, 안녕하세요, म मिलन श्रेष्ठ। हेर्दा हेर्दै हेर्दा हेर्दै भाग 43 पुगिसक्यो भने आज है, 43। ओहो, अब सकिन लाग्यो, सकिन लाग्यो। खोइ लाइक सेयर कमेन्ट आएको छैन। कमेन्ट अलिक धेरै धेरै आयो, कस्तो रमाइलो हुन्थ्यो। कमेन्टै त्यति आएको छैन, खालि पढ्ने छोड्ने मात्रै गरिरहेको छ लल्ची लाएर है। तै पनि ठिकै छ, अलि के अरे कमेन्ट गर्नु मन लाग्यो कमेन्ट गर्नु होला। म चाहिँ आज तपाईँहरूलाई यो 건설 현장의 중장비, हुन त कन्स्ट्रक्सनको काम नेपालीहरूलाई दिएको छैन है फेरि है, नेपालीहरूलाई दिएको छैन होइन। त्यही भएर पहिला पोहोर परार चाहिँ 60 च्याप्टरमा कन्सलको पार्ट थियो कि, अनि त्यो पढाइ पनि हुने नपढाइ हुने जस्तो भएको थियो कि हामीलाई होइन। तैपनि कतिले पढाउनु हुन्थ्यो, कतिले पढाउनु हुँदैन थियो होइन। त्यो चाहिँ गर्यो। अब योपल्ट चाहिँ बिच भागमै राखेको छ भनेपछि योपल्ट कन्स्ट्रक्सनमा पनि खोल्ने हो कि भन्ने चाहिँ शङ्का चाहिँ लागेको छ कि हामीलाई। खोलिदियो भने त फेरि पढ्नु पऱ्यो होइन, तर पढेर जानुहोस् है। यो म पनि पढाइदिन्छु तपाईँहरूलाई होइन, तपाईँहरू पनि आफू पढेर जानुहोस्। कन्स्ट्रक्सनमा लिए पनि नलिए पनि तपाईँहरूले जाँचमा आइदियो भने अप्ठ्यारो पर्छ, त्यही भएर पढ्नु होला। म चाहिँ यसको 문화 정보 गर्न गएँ है त। 건설 현장의 중장비, कन्स्ट्रक्सन गर्ने ठाउँको के हो त ठुल्ठुला उपकरणहरू। 교량이나 도로, 교량 भनेको पुल, ठुल्ठुला पुलहरू हुन्छ नि त्यसलाई 교량 भन्छ। 도로 बाटो, 큰 건물을 ठुलो बिल्डिङलाई, 짓는 बनाउने, 대규모의 공사 ठुलो ठुलो आकारको कन्स्ट्रक्सनको, 현장에서는 काम गर्ने ठाउँमा चाहिँ 다양한 중장비가 विभिन्न प्रकारका ठुल्ठुला उपकरणहरू 사용됩니다 प्रयोग हुन्छ। 건설 중장비는 कन्स्ट्रक्सनमा गरिने ठुल्ठुला उपकरणहरू चाहिँ 사용 목적에 따라 प्रयोगको उद्देश्य अनुसार 아래와 같이 तल दिएका जस्तै 토목 장비, 토목 भनेको सिभिल इन्जिनियरिङका कामहरू भन्छन् त्यसलाई होइन, उपकरण, 운반 장비 ओसार पसार गर्ने उपकरण, 포장 장비 प्याकिङ गर्ने उपकरण, 등으로 आदिबाट 분류되는데 वर्गीकृत गरिन्छ अथवा छुट्याइन्छ भने 무엇보다 अरूभन्दा 안전하게 सुरक्षित रूपमा 사용하는 것이 중요합니다 प्रयोग गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। 토목 장비 सिभिल इन्जिनियरिङको इक्विपमेन्टहरू के के पर्छ हेर्नु है। बुलडोजर, डोजरहरू ठुल्ठुला, 땅을 깎거나 평평하게 하는 장비 भनेको जमिनलाई तास्ने वा समतल बनाउने उपकरण रे। 크레인, क्रेन है, 무거운 것을 옮기는 장비 गरुङ्गो कुराहरूलाई ओसार सार्ने उपकरण। 굴착기 एक्सकाभेटर, 땅을 파거나 जमिन खन्ने वा 암석을 뚫는 장비 भनेको ढुङ्गाहरूलाई फुटाउने के हो त, ड्रिल गर्ने, खन्ने उपकरण। स्क्रेपर, स्क्र्यापर, 도로의 표면을 बाटोको समतल भागलाई 끌어내거나 खनेर निकाल्ने वा 평평하게 하는 장비 भनेको के हो त, समतल बनाउने उपकरण है। यो के त खन्नेको काम हुन्छ यसको। लोडर, लोडरले 흙이나 모래를 माटो अथवा के अरे 흙 काल माटो अथवा मोरे बालुवालाई 트럭에 싣거나 ट्रकमा लोड गर्ने वा 운반하는 장비 ओसार पसार गर्ने उपकरण। अब 운반 장비 ओसार पसार गर्ने उपकरण। 덤프 트럭 डम्पिङ ट्रक, 흙이나 자갈 등을 माटो वा रोडा आदिलाई 실어 राखेर 운반하는 차량 ओसार पसार गर्ने गाडी। 콘크리트 믹서 트럭 कङ्क्रिट मिक्स गर्ने ट्रक। 트랙터 ट्र्याक्टर, 무거운 장비나 गरुङ्गो उपकरण वा 짐을 सामानलाई 견인하는 차량 भनेको के हो त, तान्नको लागि प्रयोग गरिने गाडी है, 견인 तान्ने। 지게차 फोकलिफ्ट, 무거운 물건을 트럭 गरुङ्गो सामान बोकेर 올려 माथि राखेर 운반하는 차량 ओसार पसार गर्ने गाडी। 포장 장비, 포장 भनेको प्याकिङ भनेको हो, तर प्याकिङ होइन क्या, त्यो जस्तो रोडहरूमा के अरे ऊ लगाउँछ नि हामीले, अलकत्ताहरू लगाउँछ नि, हो त्यस्तोहरूलाई भनेको के हो। ग्रेडर, ग्रेडर है, जस्तो यो 포장 장비 भन्छ, यो सडक निर्माण गर्दाखेरि प्रयोग गर्ने उपकरणहरू के हो। ग्रेडर, ग्रेडर, 땅바닥을 고르거나 है, जमिनको भुइँलाई छान्ने वा 정리하는데 मिलाउने बेलामा 사용하는 장비 प्रयोग गरिने उपकरणहरू। रोलर, रोलर, 흙이나 아스팔트 등의 माटो वा आस्फाल्ट भनेको त्यो के त आस्फाल्ट के, त्यो के अरे पिच गर्दाखेरि लगाउने। 등에 आदिको 재료를 압축하고 भनेको के हो त, सामग्रीहरूलाई के गर्छ त 압축하고 दबाएर 지면을 다지는 भनेको जमिनलाई तास्ने बेलामा 사용하는 장비 प्रयोग गरिने उपकरण। 콘크리트 펌프 트럭 कङ्क्रिटको पम्पवाला ट्रक। 콘크리트를 구조물에 भनेको कङ्क्रिटको के हो त संरचनाको 표면에 है, 표면 अगाडिको भागमा 뿌리는 장비 छर्ने उपकरण है, भनेको कङ्क्रिटलाई त्यो छर्ने भने। 아스팔트 살포기 भने के हो त? अलकत्रा छर्ने उपकरण। 아스팔트 혼합물을 भनेको कङ्क्रिटलाई के हो त? अलकत्राको रूपमा मिक्स गरेर 도로 표면에 बाटोको भागमा 뿌리는 장비 भनेको छर्ने उपकरण। ल, आजको एक शब्द 개천에서 용난다। खोलाबाट ड्र्यागन आउँछ अरे के। यो ड्र्यागन भन्ने चिज एकदम ठुलो चिज हो क्या, जन्तुमा पनि हैन, एकदम खतरा चिज हो। भनेको सानो ठाउँबाट पनि ठुलो चिज आउँछ भनेको क्या, बुझ्नुभयो? गरिब घरमा पनि महान व्यक्ति जन्मिन सक्छ अरे के। एउटा महान व्यक्तिको जन्म एउटा गरिब घर परिवार भएको घटनालाई वर्णन गरेको कुरा हो यो। संसारको आज जति पनि महान व्यक्तिहरू छन्, तपाईँले यसो हेर्नुभयो भने 90% भन्दा बढी महान व्यक्तित्वहरू चाहिँ एकदम गरिब घरबाट आएको छ। तपाईँले हेर्नुभयो भने मोदी हैन, इन्डियाको एकदम गरिब चियावालाबाट माथि आएको मान्छे। त्यस्ता उता कति छन्, कति बिल गेट्सहरूदेखि लिएर भयो होइन, यो एमाजोनको यो जेफ बेजोस भयो होइन, अहिले हाम्रो यो के अरे एलन मस्कहरू नै, उनीहरू धनी परिवारबाट थिएन क्या। भनेपछि तपाईँ गरिब घरमा जन्मिनु तपाईँको लागि अभिशाप होइन, तर गरिब घरमा जन्मिएर तपाईँले आफूले केही गर्न सक्नु भएन भने चाहिँ अभिशाप हो है। कोसिस गर्नुस्, खतरा बन्ने कोसिस गर्नुस्, खतरा बन्न सक्नुहुन्छ। मेहनत गर्नुस्, पढ्नुस्, हैन, अवश्य एक दिन समय आउनेछ भन्दै आजको यो भाग यहीँ टुङ्ग्याउँछु। फेरि लिएर आउने छु। धन्यवाद।